कविता छुटेको प्रचण्ड, कवि राजु स्याङ्तान। एउटा प्रचण्ड ओत लाग्ने झुपडी बनाउन आराले बुढो रुख काट्दा काट्दै उतै जंगलको खोचहरूमा छुट्यो। अर्को प्रचण्ड रगत र आँसुको वर्षा भइरहेको झरीमा रुझ्दै रुझ्दै सहर पसेपछि त्यही सहरको भिडमा कतै छुट्यो। मेरी प्रिय छापामार सङ्गी गिट्टी फोरेको हातको निशानी र पाठेघर छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड चे गुएभारा, होची मिन्ह र लेनिनको जीवनी झोलाभरि बोकेर बिहारी रेलका डिब्बाहरूमा यात्रा गर्दा गर्दै उतै छुट्यो। अर्को प्रचण्ड दस्तावेजका पानामाथि काँसको थालमा मार्सी चामल राखेर खाँदा खाँदै उतै छुट्यो। मेरो प्रिय दलित साथी कम्युनिस्ट घोषणा पत्र बोकेर पेरिस डाँडा वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड काखीमा भरुवा बन्दुक च्यापेर नारायणी तिरैतिर हिँड्दा हिँड्दै चेपाङ बस्तीहरूमा कतै छुट्यो। अर्को प्रचण्ड पाँच तारे होटलको एउटा तारामा बोकिरहेको हँसिया सिउरिएर त्यही होटलमा नाच्दा नाच्दै उतै छुट्यो। मेरो प्रिय चेपाङ दाई एउटा हातमा गिट्ठा भ्याकुर कोसेली बोकेर अर्को हातमा घरको निशानी एक मुठी खरानी बोकेर सहरका चोक र गल्लीहरूमा अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड मधेसका मुसहर बस्तीहरूमा मधेसी भेष धारण गरी माई बाप भन्दै हात जोड्दै झोला बोकेर घुम्दा घुम्दै उतै छुट्यो। अर्को प्रचण्ड अघाएका मान्छेहरूको भिडमा पुष्प गुच्छाले पुरिएर त्यही भिडहरूमा कतै छुट्यो। मेरो प्रिय मधेसी काका ज्ञापन पत्र च्यापेर नाइट बस चढी रत्न पार्क खुल्ला मञ्च वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड झोलामा माओका रेड बुक बोकेर रुकुमका मगर बस्तीहरूमा बास माग्दा माग्दै उतै छुट्यो। अर्को प्रचण्ड आफूले खनेको गोरेटो भुलेर अरूले बनाएको राजमार्गमा विजय जुलुस निकाल्दा निकाल्दै अघाएकाहरूको हुलमा कतै छुट्यो। मेरो प्रिय मगर दाजै रुकुमका जंगली पातहरूमा प्रचण्डको नाममा चिठी लेखेर अब कुनै ठेगानामा नपठाऊ। गोधुली सँगै जीवन डुब्नु अघि राप्तीको घोङ्गी टिपेर प्रचण्डको भाग राखिदिने ए थरुनी आमा, अब नपर्ख कुनै प्रचण्ड। राज्यले आधा लुछेको तिम्रो झुपडीमा बास माग्न अब आउँदैन कहिल्यै कुनै प्रचण्ड। अब नखोज कुनै नायक, अब नपर्ख कुनै महानायक। हाम्रो त इतिहास उसै पनि अलिखित छ, हाम्रो त वर्तमान उसै पनि कष्टकर छ। हाम्रो दुःखको महाख्यानमा थपिएको न हो अर्को पाना। भोकाहरूको अलिखित इतिहासमा एउटा अध्याय थपियो, छुटेको प्रचण्ड। अघाएकाहरूको लिखित इतिहासमा अर्को अध्याय थपियो, पुष्प कमल दाहाल। अघाएकाहरूको लिखित इतिहासमा अर्को अध्याय थपियो, पुष्पकमल दाहाल।